यहाँसम्म त्यो पानी थियो होइन। अहिले जुन यो पानी खोलेर चाहिँ घटिसकेको होइन, अब लास अहिलेसम्म देखिएको छैन होइन।
जब त्यो लास के अरे एकजना नानी डुब्नुभन्दा पहिले पानीको सतह चाहिँ यहाँसम्म थियो है, यहाँसम्म थियो।
यो यहाँसम्म थियो, यहाँसम्म थियो,
अहिले चाहिँ यो पानी खोलेर
अब यतिको भएको छ। अब हेरौँ अब कतिसम्म हुन्छ होइन। लास त पक्कै पनि अब निकाल्नै पऱ्यो होइन त।
कतै त्यो लासलाई यहाँदेखि बोकेर लाने त होइन।
होइन तल अलरेडी तल साथीभाइहरू पनि अलरेडी तल होइन कतै बगेर आएको छ भने अहिले रेडीमा छ साथीहरू एकदम।
तर यहाँनिर त अनि पुरा धुलो मुलो अनि पुरा हिलो जाँदैछ नि त यहाँनिर त।
यो त यस्तो हुन्छ, यो जुन यो पहिले खोलै हो कि यो खोला होला, यसलाई छेकेर चाहिँ जुन चाहिँ यो बाटो बनाएको छ, यो बाटो छेकेर चाहिँ हामीले चाहिँ यो बाटो छेकेर चाहिँ होइन एउटा गाडी कुद्ने बाटो बनाएको थियो, यो एउटा स्पिड हो।
यो यति ठुलो पानीको उसमा जाँदाखेरि कतै त्यो बच्चालाई चाहिँ यहाँदेखि बोकेर तल लाने त होइन।
लग्यो होला नि तल पनि साथीहरू छन्।
तर निकै यता पर हेर्दाखेरि निकै धुलो के अरे फोहोर मैला देखिन्छ नि त पानी त।
फोहोर मैला त अस्ति फोहोर मैला अब किनभनेदेखि अब हिलोको जुन यो माटो होइन, बलुवा हिलो सबै कुरो मिसेपछि त पक्कै पनि त्यो त भएन नि होइन।
ओके, यो कुनै पनि यो बाढी आएको होइन, यो चाहिँ ऐना पोखरीमा पानी जम भएको थियो, मतलब यहाँनिर थुनेर राखेको थियो। यहाँनिर एउटा बच्चा डुबेर अथवा 18 वर्षको एउटा महिला चाहिँ डुबेपछि उसले खोज्ने क्रममा चाहिँ भेटिएन, नभेटेपछि यो पानी चाहिँ गाउँपालिकाको जेसिबी आएर चाहिँ यो पानी खोल्ने क्रम भयो। र पानी खोलिसकेपछि तपाईँहरू देख्दै हुनुहुन्छ यो कुनै पनि बाढी आएको होइन, यो केवल त ऐना पोखरीको पानीले खोलिएको हो र यहाँ पानी थुनिएको थियो। यो पोखरी एउटा पर्यटन विकासको लागि पनि यहाँनिर तयार बनाएको थियो ऐना पोखरी। तर आज अचानक घुम्न आउनेमा एकजना बहिनी चाहिँ बेपत्ता भइरहेछ यहाँ डुबेर यहाँ बेपत्ता भइसकेपछि यो पानी खोलिएको हो। र यो पानी खोलिँदाखेरि तपाईँ देख्दै हुनुहुन्छ यो पानीको बेग यति धेरै बगिरहेको छ, यति धेरै पानी थुनेको थियो र भित्तामा त्यसरी यो यसरी भत्किरहेछ, तपाईँ देख्दै हुनुहुन्छ। र निकै नै डरलाग्दो पनि भइरहेछ यहाँनिर। र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ यहाँनिर यो हेर्नुहोस् त, यो यस्तरी बगिरहेछ है। जस्तै तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, धेरै कहाँदेखि हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै हेरिदिनु होला। र आज यो पोखरीमा एकजना साथी यसरी यहाँ पसेर तल गएर हेर्दै हुनुहुन्छ र गर्ने खोज्ने कोसिस जारी भइरहेछ भने हाम्रा युवा साथीहरूले चाहिँ खोज्ने कोसिस गरिरहेछ। पानी मुनि पसेर धेरै साथीहरूले खोज्ने कोसिस गरिरहेको छ। पक्कै पनि डुबेका बहिनीलाई झापा दमकदेखि लारुम्बातर्फ जाँदै गरेको एउटा गाडी चाहिँ रत्ता खोलाले बगाउँदाखेरि दुईजनाको मृत्यु भएको थियो भने आज फेरि यहीँ इलाम जिल्लामै यो चुलाचुली क्षेत्रमा ऐना पोखरी भनेर यहाँनिर नामाकरण दिएको थियो र केही महिना अगाडि यहाँनिर बृहत सांस्कृतिक कार्यक्रमहरू पनि चलाएको थियो र आज चाहिँ यहाँनिर घुम्न आउने क्रममा चाहिँ यहाँ डुबेर मृत्यु भएको छ भन्ने खबर आएपछि हामी यहाँ आइसकेको छौँ। र यहाँनिर के कस्तो हुन्छ र कतिखेर भेटाइन्छ ती बच्चा अथवा यहाँ डुबेको मान्छे कहाँको हो त्यो भने तपाईँहरू माझ ल्याउने जमर्को गरेको छौँ हामी।
नमस्ते सबैजनालाई होइन। आज चाहिँ एकदमै दुःखद खबर छ होइन। सबभन्दा पहिलो कुरो चुलाचुली फुटबल गर्ल्सबाट होइन एकदम राम्रो प्लेयर पनि हो, मैले नै शिक्षा दिएको कुरो हो होइन। र आज जुन यो कुरो सुन्दाखेरि मलाई पनि, र म स्पोर्टमा पनि आइसकेको छु, केही दिन अगाडि यो ऐना पोखरी महोत्सव पनि लागेको थियो होइन केही महिना अगाडि। सो अहिले चाहिँ हामीले भनेअनुसार चाहिँ होइन जम्मा जम्मी दुईजना पसेको मध्येमा एकजना सानो भाइले निकालेको रहेछ र एकजना हाम्रो बिनिता योगी बहिनी चाहिँ उहाँको उमेर 18 वर्ष र अहिलेसम्म खोजी गर्दाखेरि पनि नभेटेपछि चाहिँ हामीले भ्याक्कु ल्याएर चाहिँ भ्याक्कुले यो पानी सबै साफ गर्दैछन् भने प्रहरी लगायत सशस्त्र प्रहरी पनि उहाँहरू आइसक्नु भएको छ। उहाँहरूले पनि एकदम धेरै मद्दत गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। र आज एकदम दुःखद खबर हो, यो दुःखद खबरले होइन एकदमै मलाई पनि दुःख लागेको छ र चुलाचुली आमवासी सबैजना हामी दुःखीमा छौँ आज।
जस्तै यो पानीको वरिपरि चाहिँ अलिकति बारबेर नगरेको अवस्थामा चाहिँ डुबेको हो कि पौडी खेल्ने क्रममा चाहिँ डुबेको हो?
अनि यो पौडी खेल्ने क्रममा पनि होइन उहाँहरू त्यत्तिकै पानीको छेउमा भनेअनुसार चाहिँ पानीको छेउमा बसिराख्दाखेरि चाहिँ उहाँहरू एक्कासी चाहिँ चिप्लेर चाहिँ एकजना साथी लडेपछि चाहिँ एकजना साथीलाई पनि तानिएको थियो। तानिएर दुईजना लडेको अवस्थामा त साथीहरूले चाहिँ उसको साथीले चाहिँ गुहार गुहार गर्दाखेरि चाहिँ कुद्दै कुद्दै गएर एकजना सानो भाइले चाहिँ कपालबाट तानेर आउँदाखेरि चाहिँ एकजना सानो हाम्रो बहिनीलाई चाहिँ होइन निकालिएको र एकजना चाहिँ अहिलेसम्म भनेको लगभग 1 घन्टा 1.5 घन्टा भयो अहिलेसम्म भेटे नभएपछि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ वडावासीहरू लगायत वडा अध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँहरूले पानी खोल्न लगाएर चाहिँ हामीले पानी खोल्दैछौँ। लगभग 45 लगभग आधी घन्टा जस्तो भयो होला पानी खोलेको, लगभग अझै 2 घन्टा जस्तो लाग्छ होला हजुर।
अझै पनि त्यो लास्टले ठ्याक्कै देख्न, मतलब यो पानी चाहिँ पुरा जिरो निकाल्नु पर्ने है, एकदम जिरो, किनभने यो पानीको सतह चाहिँ एकदम गहिरै भएको कारणले पनि सायद नदेखेको हुनुपर्छ होइन।
एकदम एकदम जिरोमा, एकदम जिरोमा, एकदम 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 होइन। धेरै हाम्रो साथीभाइहरूले धेरै खोजी गरे, खोजी गरेपछि चाहिँ जो जो पौडिन जाँदैछ उहाँहरूले खोजी गरेपछि नभेटेपछि चाहिँ यो पानी खोल्नु पर्ने।
पानी चाहिँ तपाईँले निकासाबाट आउट गर्दै हुनुहुन्छ।
हजुर हजुर।
जस्तै ठ्याक्कै कुन ठाउँमा डुबेको यो?
यो ठाउँ चाहिँ यहाँ यो तलतिर यो ठ्याक्कै स्पोटमा होइन, यो स्पोटमा हजुर ठ्याक्कै त्यहीँ उहाँहरू खेल्ने क्रममा चाहिँ चिप्लेर लडेर चाहिँ
यो जुन जहाँ चाहिँ मान्छे धेरै देखिरहेको छ त्यहीँ डुबेको है। यहाँनिर चाहिँ सदा कतिजना जति यहाँ पर्यटनहरू चाहिँ आउने गर्छन् यहाँनिर दिनमा?
यहाँ पर्यटन प्रायः जस्तो बेसी दिनमा भनेको अहिले यो गर्मी टाइममा कम्तीमा पनि 60-70 जना चाहिँ हुन्छ। तर जुन पानी परेको थियो त्यो पानी परेकोले गर्दाखेरि चाहिँ आज छिट्टै नै गएको थियो साथीभाइहरू। लास्ट अन्तिमको भाइहरू चाहिँ हुँदाखेरि चाहिँ त्यो अवस्था भएको थियो। हस्ताहरू हुनुहुन्छ होइन, एकजना बहिनी दुईजना पसेकोमा एकजना बहिनी निकाल्ने बहिनी यहाँ सानो भाइ हुनुहुन्छ है, यहाँ सानो भाइले निकालेको।
सानो भाइले निकालेको है,
उहाँहरूले चाहिँ गुहार गुहार बहिनीहरूले चाहिँ गुहार गुहार गर्दै गर्दाखेरि चाहिँ होइन उहाँहरू कुद्दै जाँदाखेरि, उहाँहरू तिनजना कुद्दै जाँदाखेरि चाहिँ यो भाइले चाहिँ केसबाट ताना निकालेपछि होइन, अनि उहाँ एकजना बहिनी चाहिँ बच्यो र एकजना बहिनी चाहिँ हराएर आएछ अहिलेसम्म होइन। र उहाँ तिनजना भाइहरूलाई चाहिँ एकदम म के भन्न चाहन्छु, मबाट चाहिँ एकदम बिग रेस्पेक्ट, सुलासुली इलामबाट नि बिग रेस्पेक्ट भन्न चाहन्छु। उहाँ बहिनी एकजना बहिनीलाई बचाउनु भएको छ उहाँ भाइले होइन। Thank you so much मेरो भाइहरूलाई है, एकदम धेरै धेरै धन्यवाद है। यति राम्रो काम गर्नु होला होइन, एकदम उदाहरणीय काम हो, एकजना बहिनी बचाउन भएको छ हजुर।
एउटा ज्यान बचाउनु भएको छ एउटा है,
एकदम एउटा ज्यान त बच्यो नि कमसेकम होइन, एकजना हराए पनि एकजना उहाँहरूले प्रयास त गरेकै हो, दुईजना निकाल्छु भनेर प्रयास त गरेको हो, तर उहाँहरूले नसकेपछि चाहिँ होइन एकजनालाई मात्रै निकाल्नु पायो होइन।
छोडिदिनु पर्यो होइन।
भाइहरू पनि एकदम निराशै छ, दुईजना निकाल्नु पाएको भए राम्रो हुन्थ्यो भनेर चाहिँ उहाँहरू अहिलेसम्म नै होइन चाहिँ बोलिरहेको छ र एकजना बहिनीलाई मात्रै निकाल्नु पायो होइन। उहाँहरू भाइहरू पनि दुःखी छ र अब पनि भाइहरू एकदम डराइरहेको छ। एकदम बिग रेस्पेक्ट मेरो भाइहरूलाई, thank you so much भाइहरूलाई।
जस्तै भाइले ठ्याक्कै के भनेर चाहिँ देख्नुभयो, ठ्याक्कै कस्तो अवस्थामा चाहिँ देख्नुभयो तपाईँले चाहिँ?
हामी पौडी खेलिरहेको थियौँ अनि अलिकता आउनु यो एउटा दिदी हुनुहुन्थ्यो, दुईजना दिदी डुब्नुभयो अनि एउटा दिदीले भाइ बचाउन भन्नुभयो अनि हामीले गएर बचाएको।
त्यतिखेर अब दिदी जस्तो मान्छेले तान्नलाई निकाल्नलाई कस्तो डर लागेन?
त्यो
अलिक साह्रो बोल भाइ, अलिक साह्रो बोल
डरै लागेन है, च्याप्पै समात्नु तानेर निकाल्नु भयो होइन। त्यस पछाडि अर्को साथी दिदीलाई चाहिँ खोजेको खोजेन?
खोजेको भेटेनौँ।
पौडी खेल्न आउँछ नि मजाले, डर लागेन त्यतिखेर? आज कस्तो लागिरहेछ त्यो सानो एउटा दिदीले बचाउँदाखेरि होइन? डर पनि लागिरहेछ होला एकतिर होइन, एउटा दिदी हराइरहेछ, एउटा दिदी निकालेको छ होइन। कस्तो यहाँ घुम्नु आउँदाखेरि चाहिँ सँगै आएको हो होइन?
होइन।
बिना नै आउनुभयो?
भाइ, अलिक साह्रो बोल, अलिक साह्रो बोल, केही हुँदैन, अलिक साह्रो बोल त भाइ, बिस्तारै नबोल, अलिक साह्रो बोल न।
ठिक छ, उहाँ अलिकति इमोसनमै हुनुहुन्छ र सायद डर लागेर पनि होला होइन। अहिले भर्खरै लगभग 2 घन्टा जस्तो भयो होला होइन डुबिसकेको चाहिँ, त्यो भएको हुनाले भाइ अलिक डराइरहेको छ भने यता भाइले पनि म सोध्न चाहेँ ठ्याक्कै त्यो बाबु त्यो डुब्दै गर्दाखेरि चाहिँ कस्तो अवस्थामा थियो? उहाँहरू चाहिँ पौडी खेल्न जाँदाखेरि डुबेको हो कि त्यहाँ छेउमा फोटो खिच्दै बस्दाखेरि डुबेको हो?
फोटो खिच्दै हुन्थ्यो अरे। अर्को सेतो भेष लाउने दिदी चाहिँ पस्नु भएको थियो, अर्को दिदी चाहिँ हल्का पौडी खेल्न आउँथ्यो अरे र सर्नु भएको थिएछ। अनि अर्को त्यो फर्स्टको दिदीलाई चाहिँ हामीले सकेर निकाल्यौँ, अर्को दिदीलाई चाहिँ सकेनौँ, तलै पस्नु भएछ अनि सकेनौँ। सबैजनाले खोजेको कोसिस गऱ्यौँ तर सकेनौँ निकाल्न।
जस्तै पानी भित्रभित्र पनि खोजियो,
हजुर, भित्र सबैले डुबेर पनि खोज्यो तर सकिएन, भित्र गहिरै छ।
मतलब भेटिएन है।
हजुर, गहिरै छ।
त्यो पानी कति जति गहिरो छ त्यहाँनिर?
पहिले हामी यही तरेर चाहिँ पल्लोपट्टि जान्थ्यौँ, अनि अहिले चाहिँ यहाँ भौडी बनिएको छ, गहिरै छ।
ए भनेपछि यतापट्टि पानी पनि छेकेको छ होइन, त्यो भएको गहिरो पनि छ, त्यो भएकोले बचाउन सकिएन एकजनालाई।
हजुर
एकजना बचाउनु भयो, उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
हजुर, सकेन। यतै रुँदै हुन्थ्यो, खै कता जानुभयो अहिले चाहिँ।
दाइहरू नमस्कार।
हजुर नमस्कार
यहाँनिर चाहिँ कतिवटा घटना घटेको हो?
सर, मलाई एकछिन थाहा भएन, म पनि बिर्तामोड गएको थिएँ। बिर्तामोड जाँदाखेरि आउँदा आउँदै बाटोमा ठ्याक्कै बाटोमा छोरोले फोन गरेर चाहिँ थाहा पाएर म पनि कुदेर आएको सर।
भनेपछि तपाईँले बाटोमै खबर पाउनुभयो।
हजुर, बाटोमा खबर पाएँ
यहाँनिर आज यो सायद यो ऐना पोखरीमा पहिलोचोटि होला यस्तो घटना घटेको होइन।
सायद होला सर।
यसको लागि चाहिँ हामीले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला अब आउने दिनहरूमा, जस्तै यस्ता ठुल्ठुलो घटनाहरू नघट्नको लागि चाहिँ यहाँका समितिले तपाईँ के आह्वान गर्नुहुन्छ तपाईँ?
सर्वप्रथम त यो ऐना पोखरी भनेर एउटा अहिले जुन नामाकरण भइरहेछ, यसमा चाहिँ यहाँ ऐना पोखरी सञ्चालक समितिहरू जो हुनुहुन्छ उहाँहरूले अलिकति संरक्षण गर्नु नसकेको हो कि जस्तो लागिरहेछ मलाई चाहिँ है, मेरो भनाइ चाहिँ त्यही हो।
जस्तै यहाँनिर सेक्युरिटी गार्डहरू पनि रहेनछ है, सायद सेक्युरिटी गार्ड भएको भए बचाउन सकिन्थ्यो कि भन्ने एउटा आशा हुन्थ्यो होइन।
हजुर हजुर, छैन सायद हुनसक्छ, सायद त्यो हुँदाखेरि चाहिँ बाँच्ने थियो होला भन्ने चाहिँ हाम्रो पनि एउटा ठम्याइ हो। र ऐना पोखरीका चाहिँ अहिले जुन सञ्चालक यहाँका समितिहरू हुनुहुन्छ उहाँहरूले सायद अलिकति संरक्षणको लागि व्यवस्थापन अलिकति गर्नु नसकेको हो कि होइन, त्यो सायद हुनसक्छ।
जस्तै अबको यो थप चुनौती अझै पनि आइलागेको छ होइन। ऐना पोखरीमा चाहिँ एउटा पर्यटन विकासको लागि भनेर ऐना पोखरी तयार गरियो, तर आज पहिलोचोटि यहाँनिर एकजना बहिनी त्यो पनि यहीँ चुलाचुलीकै डुबेको छ होइन। अब पक्कै पनि पशुपतिनाथले सहने शक्ति त पक्कै दिला नै दिन्छन् नै होइन। हामी पनि यही कामना गरौँ र आगामी दिनहरूमा यसमा हामीले के के गर्दाखेरि राम्रो हुन्छ भने तपाईँको अन्तिम विकल्प के छ तपाईँसँग?
अब यसको लागि चाहिँ विशेष चाहिँ त्यही हो, यहाँका जुन अहिलेका सञ्चालक समितिहरू छन् उहाँहरूले चाहिँ नि संरक्षण चाहिँ अलिकति व्यवस्थापन राम्रो गर्नुपर्छ होइन। त्यही हो, व्यवस्थापन राम्रो गरिदियो भनेदेखि र यहाँ केही सेक्युरिटीहरूको चाहिँ जरुरत पनि देखियो।
जरुरत देखियो,
आजको घटनाले पनि चाहिँ त्यो जनायो। यसले गर्दाखेरि अबको चाहिँ आगामी दिनदेखि चाहिँ यो संरक्षण समितिहरूले त्यही हो, सेक्युरिटीका चाहिँ व्यवस्थापन अथवा उहाँहरूले नै चाहिँ दैनिक रूपमा आएर अथवा रेखदेख उहाँहरूकै समितिभित्रबाट कोही आएर रेखदेख अथवा यहाँनिर चाहिँ एकजना सेक्युरिटीहरूको चाहिँ भनौँ न जरुरत देखिएको छ।
एकदम जरुरत देखिएको छ है,
उहाँहरू आएर चाहिँ संरक्षण गरिदियो भनेदेखि सायद यस्तो घटना फेरि नदोहोरिएला।
अवश्य पनि। हस्।
हजुर, धन्यवाद।